आर्यनजीलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको पुरानो भिडियोहरू अहिले जताततै छत्ताछुल्लो हुन थाल्यो। तपाईँले गलत गर्नुभयो अरे, गलत बोल्नुभयो अरे, यस्तो मान्छे हर्क साम्पाङको पार्टीमा किन गयो, हर्क साम्पाङलाई घाटा लाग्छ भन्न थाले मान्छेले। के हो सर यथार्थ यो?
त्यो हर्क साम्पाङ असफल चाहनेहरू पहिलो नम्बरमा। दोस्रो नम्बर मेरो विगतको राजनीति के हो भन्दाखेरि जुन जस्तै एमालेमा बसेपछि एमालेको चाहिँ विधि विधान नीति अनुसार बिलोङ्स गर्नु पऱ्यो कि परेन? पऱ्यो? पऱ्यो कि परेन?
पर्यो।
हाम्रो पार्टीले 50 लेडिज एन्ड 50 जेन्ट्स भनेको महिला पुरुष 50-50% सुधार हो, लैङ्गिक सुधार। अर्को चाहिँ हाम्रो पार्टीले हिमाल पहाड तराई मधेसमा चाहिँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जाति सबै तपाईँ गरिब निमुखाको निम्ति हाम्रो पार्टी बन्छ। त्यसको लागि मैले बोलेको छुइनँ है, फेरि सुन्नु है, मैले बोलेको मात्रै होइन है।
हो हो।
हर्क साम्पाङले धरानमा के गर्नुभयो? हरेक सुकुम्बासीले घर नम्बर दिनुभयो हो, हरेक सुकुम्बासीलाई वासस्थान दिनुभएको छ हो। भने पछाडि त यत्रो काम गर्दै गर्दै पनि हाम्रो विरोध गर्ने भनेको त तपाईँको यो देशमा भलो नचाहने होला नि त, यो देशमा शान्ति नचाहने होला नि त, यो देशमा समानता नचाहने होला नि त, यो देशमा धार्मिक सांस्कृतिक अतिक्रमण गर्न चाहने होला नि त, होइन? त्यो कारणले गर्दाखेरि हामी गरिब निमुखाको पक्षमा र उत्पीडित वर्गको पक्षमा निरन्तर छौँ।
तपाईँले भन्दै हुनुहुन्थ्यो हामी जान्नेलाई छान्ने पार्टी होइन, नजान्नेलाई पनि छान्ने, जान्नेलाई पनि छान्ने भन्नुभयो।
सिकाउने पार्टी हो, हो प्रश्न
तपाईँहरूको नीति त्यो हो? तपाईँहरूको पार्टीमा जान्ने पनि हुन्छन्, नजान्ने पनि हुन्छन्।
जान्नेलाई सुन्नु न, जान्नेलाई मात्रै ल्याउने भने त नजान्नेले के देशमा निकालेर गर्दैन? के देशको चाहिँ तल्लो निम्न यो रिजर्भ कोटा भन्ने कुरो संसारमा किन सुरुवात भएको छ भने त्यो एउटा सिद्धान्त हो, सूत्र हो, होइन? त्यो चाहिँ गरिब निमुखा र उत्पीडित वर्गलाई अथवा चाहिँ यो उद्यमी जो चाहिँ पुँजीवादीहरूको चाहिँ साम्राज्यवादलाई अन्त्य गर्दै मजदुरहरूलाई पनि समानताको इक्वालिटीमा ल्याउनको निम्ति चाहिँ सैद्धान्त त्यो जुन चाहिँ इक्वालिटीको जो छ रिजर्भ कोटा सुरु भएको छ, त्यहाँबाट सुरु भएको छ क्या। हाम्रो पार्टी जान्नेलाई छान्ने मात्रै होइन क्या, त्यो पनि चाहिन्छ। हाम्रो पार्टी भनेको नजान्नेलाई पनि सिकाएर राज्यमा इक्वालिटी ल्याउनको निम्ति यो जुनीभरि मेरो त त्यहीँ जिन्दगी जान्छ हेर्नुहोस्, मैले त मेरो निजी जीवन त्यागिसकेको मान्छे हेर्नुहोस्। र मेरो हरेक पार्टीका सहकर्मी सहयोद्धा मेरो मित्रहरूले पनि र आउने हाम्रा करोडौँ पुस्ताहरूले यो पार्टीले जहिले पनि सबै नेपाली जनताको पक्षमा इक्वालिटी ल्याउनको निम्ति चाहिँ काम गर्नेछ, गर्नुपर्छ। हाम्रो निर्देशन र हाम्रो नीति कार्यक्रमै त्यो दर्ज गरेर हामी मर्छौँ। हेर्नुहोस्, मान्छे त मरणशील हेर्नुहोस्, हर्क साम्पाङ हामी भने त कति नै चाहिँ अब धेरै उमेर पनि फरक छैन, होइन? अब भनेको तपाईँ हामीको उमेर, तपाईँ अहिले मसँग बोल्दै हुनुहुन्छ, जीवनको भर छैन हेर्नुहोस्, 10 20 30 वर्ष पछाडि वर्ष बाँचेको त्यति होला, होइन? त्यसमा हामी त मान्छे जन्मेको अर्थ मर्नु हो। त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीको नीति र सिद्धान्त भनेकै सधैँ समानताको निम्ति काम गर्छ।
तर जुन तपाईँले तदर्थ समिति बनाउनु भएको छ, त्यो तदर्थ समितिमा समावेशी भएन भन्ने कुरो आइरहेको छ क्या।
त्यसमा चाहिँ 4-5 जनाको यसो लिस्ट निकालेर यसो देखाएर हुन्छ त, होइन? यसो देखाएर हुन्छ त हुन्न नि त।
ए
र तदर्थ समिति भने के बुझ्छ बुझ्दैन मान्छेले। अब त्यो चाहिँ अरूले त बुझ्दैन बुझ्दैन, ठुल्ठुलो राजनीति गर्नेले विरोध गरेर त मलाई हाँसो लाग्छ क्या। तदर्थ समिति भनेको त स्थायी होइन नि, त्यो अस्थायी हो नि त, होइन?
हो हो हो।
त्यो पनि हाम्रो पार्टीमा त नेपाल भनेको थुप्रै सबैलाई समेटेर लानुपर्छ। 200को हाराहारीमा अथवा त्योभन्दा माथि अथवा चाहिँ 190 95को हाराहारीमा हाम्रो केन्द्रीय समिति बन्छ। अनि जब मैले 23 जनाको चाहिँ यसो समिति बनाएर तदर्थ समिति बनाएर त्यो दल दर्ताको प्रक्रियामा लगेका छौँ, त्यो भएका नभएका न्युज बाहिर निकालेको छ, होइन? यो सत्य होइन, यो सत्य होइन। सबैलाई समेटेर लान्छौँ हामी, सबैलाई। हामीले कहिलेकाहीँ समेट्न बिर्स्यौँ भने पनि हाम्रो विरोधी साथीहरूले पनि झस्काइदिनु भएको छ, तपाईँलाई धन्यवाद छ, होइन? तपाईँको विरोधलाई हामीले नेगेटिभ ल्याएको छैनौँ। अघि नै मैले भने त I love you, you are my चाहिँ के भन्छ एकदम अब प्ले के भन्ने, अब तपाईँहरू मेरो चाहिँ होइन देशको चाहिँ प्यार हो, यो मातृभूमिले जन्माएका चाहिँ नागरिक हो। तपाईँहरूबाट हामी सिक्नेछौँ, र तपाईँहरूको चाहिँ विरोधलाई पनि हामीहरू सिकाइको रूपमा लिन्छौँ। म चाहिँ त्यसरी लिन्छु हेर्नुहोस्, होइन? र सबै हामी त्यसरी लिनुपर्छ। त्यो लोकतन्त्रमा विरोधको चाहिँ हामीले खुल्ला तरिकाले चाहिँ सम्मान गर्नुपर्छ। काङ्ग्रेसमा गयो भने, राजसभामा गयो भने हो, पहिलो नम्बरमा एमएनओको चाहिँ विचार र नीति सिद्धान्त अनुसार मैले बिलोङ्स गर्नु पर्थ्यो। त्यो मेरो चाहिँ पार्टीको हिजो चाहिँ दायित्व एक। दोस्रो कुरो, मैले बुझेको के भन्दाखेरि यो पट मूर्खा लन्ठुहरूले जो बुझेको छ नि त्योभन्दा अलिक फरक मेरो बुझाइ छ क्या, होइन?
के चाहिँ हो त खासमा?
जस्तै सुन्नु, यो मुलुकमा स्वाधीन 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 भनिरहेका छौँ नि, मुलुक त्यसै स्वाधीन हुन्न क्या।
के बुझ्नुभएको छ तपाईँले?
त्यो मुलुक स्वाधीन निर्माणको निम्ति त्यसको चाहिँ नीति तथा कार्यक्रमहरू चाहिन्छ, षड्यन्त्रहरू तयार गर्नुपर्छ क्या। पहिलो नम्बरमा विदेशीले खेल्ने के नेपाल गरिबीसँग हो, दोस्रोमा खेल्ने के विभेद, धार्मिक विभेद, जातीय विभेद, लैङ्गिक विभेद, त्यसमाथि खेलेर त्यसलाई एजेन्टको रूपमा प्रयोग गरेर तपाईँको चाहिँ यहाँ तहस नहस गर्नु एजेन्डा हो। त्यो भएको कारणले गर्दाखेरि मेरो भनाइ के हो, मेरो मकसद के हो, जन्मसिद्ध कोही सूत्र अछुत हुँदैन, जन्मसिद्ध कोही उच्च हुँदैन। कोही मान्छे जन्मिँदाखेरि हिन्दू, मुस्लिम, क्रिस्चियन भएर, बुद्धिस्ट भएर जन्मिँदैन, किराँत भएर जन्मिँदैन। मान्छे जन्मिँदाखेरि मानव त मानव भएर जन्मिने हो। मान्छे जन्मिसके पछाडि चाहिँ हामी दानव भइँदो रहेछ। त्यस पछाडि चाहिँ अन्य धर्महरू चाहिँ जातिहरू चाहिँ बनेर चाहिँ जाति धर्म लिङ्ग खडा गरेर चाहिँ समाजमा आफ्नो दबदबा मचाउनु खोजिन्छ, अरूलाई चाहिँ दास बनाउनु खोजिन्छ। यसको विरुद्धको लडाइँ हो मेरो। मेरो विवाह भनेकै दलित समुदायसँग भएको छ हो। मैले दलितसँग विवाह गरेको आज तपाईँको मिडियामा फर्स्टचोटि मैले बोलेँ होला होइन। यो भने पछाडि म के गर्छु भने तपाईँ बुझ्नुभयो म जातिवादी हुँ हो होइन नि?
जाति विभेद होइन।
अब संविधान र ऐनले मिल्ने भने यो जातीय सुधार गर्नको निम्ति हिजोको चाहिँ बाबुबाजेको पालामा 4 5 बिहे गर्ने मान्छे म क्षेत्रीय बाहुनको छोरी पनि बिहे गरिदिन्थेँ क्या। मेरो जीवन लक्ष्य, मेरो लक्ष्य के थियो भने नि, कि त यो ठुलो जात भनेर बिहे गरेर चाहिँ समाजमा उधार्ने कुरा देखाउँछु, कि त साह्रै भने तल भनेकोलाई माथि ल्याउँछु, बिहे गरेर चाहिँ यो सामाजिक सुधारमा यसरी गर्नुपर्छ भने म देखाउँछु भन्ने थियो क्या मलाई। आज जसले मैले बिहे जो मेरो विरुद्धमा छ नि त्यो मान्छेलाई सोध्नुहोस् त, तिनी के परिवारको छोरी चाहिँ बुहारी स्वीकार्न तयार छन्, परिवारको छोरो ज्वाइँ स्वीकार्न तयार छन्, तर म त तयार भएको मान्छे हो नि, तयार भएको मान्छे हो नि होइन। कुनै दिन मेरो चाहिँ श्रीमती, मेरो बालबच्चा मैले मिडियामा ल्याउँछु, त्यो समय आए पछाडि मैले पर्खेर हेरेको पर्खाइमा छु। आज तपाईँको मिडियामा मैले खुलासा गरेँ, त्यसमा दुई चारवटा कुरा मेरो हुन्छ।
होइन, तपाईँले ठिक छ।
पहिलो सुन्नु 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 पहिलो नम्बरमा जातको कारणले बिहे गर्दै गर्दाखेरि कुनै पनि अशुद्ध हुन्छ नि, या अशुद्ध हुँदैन भन्ने कुरा म देखाउँछु। दोस्रो नम्बर उच्च निच भन्ने मान्छे हुँदै हुँदैन क्या। मेरो दुई सन्तान छन्, यति सुन्दर छ होइन, यति सुन्दर छ। मैले भन्नु खोजेको मेरो आफ्नो भनेर राम्रो भन्नु खोजेको, भोलि मिडियामा ल्याउँदै गर्दाखेरि पनि मेरो छोरो साँच्चै नै तपाईँको चाहिँ नि त्यो ठुलो जात जो हामीले सामाजिक जात भनेर हामीले बनाएको छौँ नि, त्यो जाति पर्खाल छ नि माथि एक नम्बरमा राखेको होइन, त्यो पर्खाल अनुसारको चाहिँ त्यो ठुलो जातले भनेछ मेरो सन्तान र निचो जातले भनेछ नराम्रो सन्तान भन्ने कुरा जुन हाम्रो परिकल्पना छ नि त्योभन्दा मेरो उत्तम र बेटर छ। हेर्नुहोस्, हो म कुनै पनि जाति विशेष हिजो बोलेको होइन, त्यो वाद विशेष चाहिँ बोले हो। अहिले मेरो विरोध गर्ने यसो साथीहरूले पठाइन्छ, म यसो हेर्छु क्या।
होइन, तपाईँहरूले
सुन्नु न, कसले सुन्नु न, कसले विरोध गरेको छ थाहा छ?
कसले?
राजावादीहरूले, राजाको एजेन्टहरूले, जो हिजो यो मुलुकमा 240 वर्ष शासन गर्दै गर्दाखेरि यो मुलुकमा सबै जाति धर्म लिङ्गलाई दबाएर एकल शासन र तपाईँको चाहिँ एकल भाषिक, एकल सांस्कृतिक र एकल धार्मिक राज्य निर्माण गरेका थिए नि। आज त्यसको आउरे भाउरेहरूले मेरो विरोध गरेको म देख्छु। हेर्नुहोस्, त्यसो भए ती विरोधीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, के तिमीहरू यो मुलुकमा अझै पनि जन्मसिद्धै कोही दलित र जन्मसिद्धै कोही उच्च भन्ने स्वीकार्ने हो? के यो मुलुकमा अझै पनि राष्ट्रिय गानले भने जस्तै चाहिँ बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक देश होइन भन्नु खोजे हो? के भन्नु खोजे हो? के भन्नु खोजे हो? त्यो भएको कारणले गर्दाखेरि मेरो लडाइँ यो जीवनकालभरि भन्छु म, यो मेरो जुनीभरि भन्छु म, सामाजिक सुधार, सामाजिक एकता र स्वाधीनताको पक्षमा निरन्तर मेरो लडाइँ जारी रहन्छ। त्यही भएर भन्छु म, मेरो विरोधी साथीहरूलाई म नेगेटिभ लिन्न। तपाईँहरू सबै, हामीहरू सबै मिलेर चाहिँ देश निर्माण गर्नुपर्छ। र हिजो राणा राजाहरूले यो जङ्गीहरूले निर्माण गरेको कानुनबाट चाहिँ निर्माण गरेको त्यो नीति र कानुनले जो हाम्रो जातीय पर्खाल निर्माण गरेर नि कसैले जिउँदो लास बनाएको छ नि, त्यो खाल्टोबाट निकालेर त्यो पर्खालहरू भत्काएर समानताको समाज निर्माण गर्नको निम्ति तपाईँ र म लाग्नुपर्छ।
होइन, के अझै पनि तपाईँ जातीय राजनीति गर्नुहुन्छ हो? प्रश्न पार्नुहोस् है आज।
फरक तपाईँको बुझाइ गलत, बुझाइ गलत, बुझाइ गलत।
होइन, त्यो मैले बुझेको, अरूले त्यसरी बुझेका रहेछन्, अरूले त्यसरी बुझेका रहेछन्।
तपाईँले प्रश्न गलत गर्नुभयो, बुझ्नेले गलत बुझे। मैले अघि नै भने नि, जसले मलाई जातीयताको ट्याग भिराउँदैछ नि, हर्क साम्पाङले जातिवादी क्रिस्चियनबाट परिचालित भन्दैछ नि, के त्यो मान्छेले अझ यो मुलुकमा तिमी दलितमाथि आउनुहुन्न भन्नु खोजे हो, तिमी मधेसीमाथि आउनुहुन्न भन्नु खोजे हो, तिमी जनजातिमाथि आउनुहुन्न भन्नु खोजे हो कि के भन्नु खोजे हो? अब पर्खाल यहाँ कसो छ हेर्नुहोस् है, उच्च कोटिको बाहुनले अलिक कमसल बाहुनलाई हेप्ने, अनि त्यो कमसल बाहुनले फेरि छेत्रीले हेप्ने, छेत्रीले वैश्यले हेप्ने, वैश्यले चाहिँ तपाईँको चाहिँ सूत्रलाई हेप्ने, सूत्रले अति सूत्रलाई हेप्ने, यो जातीय पर्खाल अन्त्य गरिदिनुपर्छ। त्यसको पहिलो हाम्रो अभ्यास नै के हो? श्रम। हाम्रो श्रमदानमा हेर्नुहोस् है, को हिन्दू, को मुस्लिम, को बुद्धिस्ट, को क्रिस्चियन, को किराँत, को जैन, कुन के धर्म केही पनि थाहा हुन्न, सबै एकै ठाउँ काम गर्छौँ र दोस्रो एकै ठाउँ खान्छौँ, होइन? त्यो कारणले गर्दाखेरि कुन जातिबाट को आयो भन्ने कुरोसँग चाहिँ म्याटर गर्दैन क्या। हाम्रो we are Nepali, हामी नेपाली, होइन?
ए
र हामी नेपाली शब्दमा होइन, विधान र कानुनमा होइन, व्यवहारमा नेपाली भन्नुपर्छ भन्ने लडाइँ हो यो। अनि यसो भन्दै गर्दाखेरि जातिवादी भइन्छ भने नजातिवादी हुन चाहिँ के गर्नु पर्यो?
म चाहिँ तपाईँको आजको भनाइ
मैले सुन्नु न, नजाति बन्नलाई, सुन्नु न, नजातिवादी बन्नलाई
भनेपछि तपाईँ आज तपाईँले भन्नुभयो जातिवादी होइन, होइन, जातीय राजनीति गरिँदैन, होइन,
गरिँदैन, गरिँदैन, सुधार गरिन्छ, सुधार गरिन्छ। त्यसो भए गर्नुहुन्न, गर्नुहुन्न, त्यो गर्नै हुन्न।
एकले अर्कालाई भेदभाव गरिँदैन, छुवाछुत हुँदैन, सबै समान हुन्छ।
सबै समान, सबै समान।
के छेत्री, के बाहुन, होइन, के राई, के लिम्बू, होइन, के यो समाजले भनिएका दलित भनिएका सबै नै समान हो, इक्वल हो।
We are Nepali, हामी नेपाली। हो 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 हो,
कोही तलमाथि हुँदैन, कोही होचो अग्लो हुँदैन, कोही उच्च निच हुँदैन भन्ने तपाईँको भनाइ।
प्रश्न कुरा यही हो, कुरा यही हो।
तपाईँले साँच्चीकै भित्र सुन्नुहोस्, तपाईँले भित्र दिल दिमागबाटै भनेको हो कि तपाईँले आफ्नो बचाउ मात्रै गर्नुभएको?
त्यसो भए
ठ्याक्क आज इमान्दारिता भन्नुहोस् आज तपाईँले, अनि इमान्दारिताको साथ भन्नुहोस् न आज तपाईँले।
विगत सुन्नु न, सुन्नु न, विगतमा सुन्नु न, विगतदेखि अहिलेसम्म कहिले मैले दलितले दलित बनाउनुपर्छ भनेको छु? त्यो व्यवहार गरेको छु मैले? यत्रो लामो सङ्घर्ष गर्दै गर्दाखेरि कुनै एउटा क्षेत्रीय बाहुनलाई हानि पुग्ने काम गरेको छु? मैले के गरेको छु म तपाईँलाई एक एक भनिदिउँ। सांस्कृतिक समानताको निम्ति निरन्तर बोलेको छु। जातको नाममा हेपिएर पानी अछुत भनेर हेपिएकाहरूको विरुद्धमा कानुनी लडाइँ पहिलो नम्बरमा, दोस्रो सामाजिक रूपमा सशक्त ढङ्गले प्रतिकार गरेको छु। तेस्रो नम्बरमा चाहिँ जातकै नाममा प्रेम गरेको आधारमा छुटाउने, प्रेम गरेको आधारमा मार्ने, त्यसको विरुद्धमा बोलेको छु।
होइन होइन, तपाईँ होइन तपाईँले ठिकै बोल्नुभयो होला, तपाईँले ठिकै बोल्नुभयो होला, तर अर्को के छ भन्दा यहाँ भ्रम चाहिँ के छ भन्दाखेरि अझै उग्र भएर बोल्ने अर्को चुनाव चिन्ह भाले रहेको छ नि, जुन यामेनोको होइन, तपाईँहरू यामेनो डिजिजी हुनुहुन्थ्यो विगतमा, होइन, चाहिँ नि यामेनो अर्कै थियो, तर यामेनोले हो कि तपाईँहरूले हो, अनि छेत्री बाहुन के के गरिन्छ, कनि के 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 चाटिन्छ भन्ने त्यो थियो क्या, त्यो त्यसमा त तपाईँलाई पनि ट्याग लागेको छ क्या, त्यो हो कि होइन?
अनि यसो गरेर जातिवादी भइन्छ? यसो गरेर जातिवादी भइन्छ? सुन्नु न। त्यो होइन, त्यो त उहिले त्यो सुन्नु न हौ, सुन्नु न, त्यो होइन, सुन्नुहोस् सुन्नुहोस्, त्यो होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, म के के को लागि लड्छु, अझ क्लियर के के को लागि लड्छु नि, त्यो पहिलो नम्बरमा होइन, एक नम्बरमा त्यो हुँदै होइन, खारिज गर्नुपर्छ, खारिज गर्नुपर्छ।
तपाईँहरूको होइन, तपाईँ विगतमा रहेको पार्टीले भनेको हो कि होइन? क्लियर गरिदिनुहोस्। त्यो हुँदै होइन, खारेज गर्नुहुन्छ यसलाई, सरासर खारेज गर्नुहुन्छ।
हात त त्यो त तपाईँको चाहिँ उसले गलत बुझिएको छ, म भन्न चाहन्छु। र सुन्नुहोस्, मेरो जीवनकालभरिको लडाइँ भनेको नि, मैले भनेको छु, पूर्वको राई लिम्बूभन्दा कर्णालीको क्षेत्रीय बाहुन वर्गीय रूपमा साह्रै निम्न छ हेर्नुहोस्। हो, त्यो सोसाइटीलाई उठाउन निरन्तर हाम्रो भूमिका रहन्छ एकमा। दुईमा तपाईँको वर्गीय समस्या मैले भने हो एकमा हो। दुईमा जातीय जुन पर्खाल छ ढालेर चाहिँ समानताको समाज निर्माण गर्नै पर्छ। यो राखिराख्यो भने नि एक त विदेशी खेल्छ, दोस्रो यहाँ जातीय द्वन्द्व धार्मिक द्वन्द्व हुनसक्छ भविष्यमा गएर। त्यो भएर यो नेपाललाई सुधार गर्नको बाटोमा हामी निरन्तर लाग्नुपर्छ भन्न चाहन्छु म। र अहिले जो जसले विरोध गरेका छ नि, जो जसले विरोध गरेका छन्, म यसो हेर्छु क्या खोलेर, ती सबै राजावादीहरू छन् क्या, धार्मिक अतिवादीहरू छन् होइन। र अर्को कुरो म प्रश्न तपाईँलाई के भन्छु भने, यो मुलुक भनेको धर्मनिरपेक्ष हो। मेरो आफन्त गाउँ छार छिमेकीले के धर्म मान्छ त्योसँग म म्याटर राख्दिनँ, डजन्ट म्याटर होइन। तर म के मान्छु भने म एउटा लिडर हुँ, देशको लिडर हुँ, जसले जे भने पनि आज दुई चारजनाले विरोध गर्यो भन्दैमा फेरि म तपाईँको लिडर होइन भन्दा मिल्दैन। मेरो त हजारौँ समर्थकहरू छन्, हजारौँ आम नेपाली जनताको पक्षमा मैले काम गरिरहेको छु र निरन्तर गरिरहनेछु। मेरो चाहिँ निजी दृष्टिकोण के हो भन्दा मेरो कुनै पनि धर्म छैन, छ त सबै छ होइन। म हिन्दूको पक्षमा छु। मैले हरेक अन्तर्वार्तामा के भनेको छु, पशुपतिनाथमा हिन्दू धर्मको आस्था गाई गोरु कसैलाई काट्ने चेष्टा गरिस् भने त्यसको विरुद्धमा म उठ्छु भनेको छु हो। पशुपतिनाथ हिन्दू धर्मावलम्बीहरूको धर्म संस्कार संस्कृतिमाथि आक्रमण गर्न खोजिस् भने तेरो विरुद्धमा म लड्छु भनेको छु हो। र यसो भन्दै गर्दाखेरि कुनै पनि बाहुन छेत्रीको चाहिँ होइन व्यक्तिगत रिस र सामुदायिक रूपमा कसैले आक्रमण गर्छ त्यसको विरुद्धमा म लड्छु भनेको छु हो। अरू कुरो तपाईँको चाहिँ जन्मसिद्ध चाहिँ तपाईँको उच्च र निच कोही हुन्न, हामी समान हो हामीले भनेको छौँ हो। अनि यसो भन्दै गर्दाखेरि जातिवादी भइन्छ भने नजातिवादी हुनलाई के गर्नु पर्यो भन्नु त? जन्मसिद्ध त दलित भने हेप्नु पर्यो कि के भनेको थियो? जन्मसिधै त उच्च निच भनेर हेप्नु पर्यो के भनेको थियो? त्यो कारणले गर्दाखेरि यो किसिमको समाज भाँडुवाहरू जसले अझै पनि यो मुलुकमा धार्मिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, जातीय अतिक्रमण, भाषिक अतिक्रमण गर्न चाहन्छ नि, त्यो अतिक्रमण चाहिँ विदेशी एजेन्टबाट चलेको छ। ती एजेन्टहरूलाई हामी ठिक पार्छौँ। हेर्नुहोस्, ठिक पार्नुपर्छ।
ठिक छ। आज तपाईँले विश्वास त तुल्याउनु पर्यो, सारा जनतालाई विश्वास तुल्याउनु पर्यो।
हजुर
हामी कुनै जातिवादी राजनीति गर्दैनौँ, जातिवादी होइन पनि, विगतमा पनि थिएन, अहिले पनि थिएन भनेर तपाईँले मट्टीको कसम खाएर भन्नुहोस् त आज।
छैन के बाबा, सुन्नु न, सुन्नु न, हाइट मट्टीको कसम होइन के के कसम खाइन्छ खाइन्छ, सुन्नु होइन, सुन्नु न, सुन्नु, तपाईँ मेरो पार्टीको चुनाव चिन्ह माटो छ, सुन्नु न, त्यो फेरि त्यो बालबच्चा जस्तो कुरो नगरौँ न, सुन्नु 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 सुन्नु, त्यो सुन्नु सुन्नु त्यो फन्डा टाइपको सुन्नु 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 सुन्नु, म भनौँ
होइन, मट्टी यहाँ मट्टी छोएर कसम खानु न आज, भन्नु न। होइन तपाईँ होइन, तपाईँको होइन, मट्टीको कसम छोएर भन्नुहोस् यहाँ। मट्टीको टिका लाउनुहोस्। होइन होइन, गाह्रो नमान्नु है, भोलि तपाईँले यसले असर पार्न सक्छ। त्यो मट्टी छुनु तपाईँले भन्नु होइन, मट्टीको पहिला मट्टीको कसम खानु, त्यसपछि भन्नुहोस्।
मेरो मातृभूमिको कसम, मेरो शाखा सन्तानको कसम, मैले मेरो जीवनकालभरि कुनै पनि जातीय राजनीति गरेको पनि छैन र गर्दै पनि गर्दिनँ होइन।
होइन, माटो होइन, तल माटो छोएर टिका लाउनुहोस्। अझ फेरि भन्नुहोस् एकचोटि मजाले भन्नुहोस्, फेरि भन्नुहोस्, दोहोऱ्याउनुहोस्।
फेरि यो फन्डा टाइपको नगराउनु, म त जे थियो रियालिटीमा बोल्ने होइन, म यथार्थ बोल्ने मान्छे, म अलिक अरूभन्दा पृथक र फरक मान्छे।
होइन, म यथार्थ भन्दैछु।
खासै म यो धेरै बोल्नु पनि रुचाउने मान्छे होइन, बाध्य भएर म बोल्छु होइन।
हो हो।
र तपाईँलाई फेरि म भन्छु, मेरो सबै विरोधीहरूलाई चाहिँ I love you, किनकि म तिनलाई सबैलाई माया गर्छु, किनकि ती मेरो देशको चाहिँ नागरिक हुन्, नेपाल आमाले जन्माएका भूमि यहाँको चाहिँ पुत्रहरू हुन् होइन। र मेरो जीवनकालभरि मैले पहिलो नम्बरमा तपाईँलाई भनिदिउँ, मेरो जीवनमा कुनै समयमा खुलासा गर्छु, त्यो समय आए पछाडि मेरो विवाह भनेकै दलित समुदायसँग भएको छ हो। मैले दलितसँग विवाह गरेको, आज तपाईँको मिडियामा फर्स्टचोटि मैले बोलेँ होला होइन। यो भने पछाडि म के गर्छु भने तपाईँ बुझ्नुभयो म जातिवादी हुँ हो होइन नि।
जाति विभेद होइन।
अब संविधान र ऐनले मिल्ने भने यो जातीय सुधार गर्नको निम्ति हिजोको चाहिँ बाबुबाजेको पालामा 4 5 बिहे गर्ने मान्छे म छेत्री बाहुनको छोरी पनि बिहे गरिदिन्थेँ क्या। मेरो जीवनको लक्ष्य, मेरो लक्ष्य के थियो भने नि, कि त यो ठुलो जात भनेर बिहे गरेर चाहिँ समाजको उदाहरण कुरा देखाउँछु, कि त साह्रै भने तल भनेकोलाई माथि ल्याउँछु, बिहे गरेर चाहिँ यो सामाजिक सुधारमा यसरी गर्नुपर्छ भने म देखाउँछु भन्ने थियो क्या मलाई। आज जसले मैले बिहे जो मेरो विरुद्धमा छ नि त्यो मान्छेलाई सोध्नुहोस् त, तिनी के परिवारको छोरी चाहिँ बुहारी स्वीकार्न तयार छन्, परिवारको छोरो ज्वाइँ स्वीकार्न तयार छन्, तर म त तयार भएको मान्छे हो नि, तयार भएको मान्छे हो नि होइन। कुनै दिन मेरो चाहिँ श्रीमती, मेरो बालबच्चा मैले मिडियामा ल्याउँछु, त्यो समय आए पछाडि मैले पर्खेर हेरेको पर्खाइमा छु। आज तपाईँको मिडियामा मैले खुलासा गरेँ, त्यसमा दुई चारवटा कुरा मेरो हुन्छ।
होइन, तपाईँले ठिक छ।
पहिलो सुन्नु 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 पहिलो नम्बरमा जातको कारणले बिहे गर्दै गर्दाखेरि कुनै पनि अशुद्ध हुन्छ नि, अशुद्ध हुँदैन भन्ने कुरा म देखाउँछु। दोस्रो नम्बर उच्च निच भन्ने मान्छे हुँदै हुँदैन क्या। मेरो दुई सन्तान छन्, यति सुन्दर छ होइन, यति सुन्दर छ। मैले भन्नु खोजेको मेरो आफ्नो भनेर राम्रो भन्नु खोजेको, भोलि मिडियामा ल्याउँदै गर्दाखेरि पनि मेरो छोरो साँच्चै नै तपाईँको चाहिँ नि त्यो ठुलो जात जो हामीले सामाजिक जात भनेर हामीले बनाएको छौँ नि, त्यो जातीय पर्खाल छ नि माथि एक नम्बरमा राखेको होइन, त्यो पर्खाल अनुसारको चाहिँ त्यो ठुलो जातले भनेको छ मेरो सन्तान र निचो जातले भनेको छ नराम्रो सन्तान भन्ने कुरा जुन हाम्रो परिकल्पना छ नि त्योभन्दा मेरो उत्तम र बेटर छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो जुन हाम्रो विचार छ नि योभन्दा माथि उठेर सामाजिक सुधारमा लागौँ, विदेशीले खेल्ने जुन ठाउँ छ त्यसलाई अन्त्य गरौँ।
र तपाईँको चाहिँ यो मुलुकमा विभेद छ, हेर्नुहोस् विभेद त छ, यसलाई सुधार गर्नको निम्ति नि खसारे साथीले भूमिका खेल्नुपर्छ, हामीले पनि खेल्नुपर्छ, दलित आफैले पनि खेल्नुपर्छ। दलितभित्र पनि छ क्या थुप्रै समस्याहरू छन्। विश्वकर्माले परिवारले नमान्ने, परिवारले साइकलले नमान्ने होइन, अनि त्यसो तलतिर मिजा सिजा के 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 भन्छ क्या थुप्रै यहाँ होइन, वादी भनेछ। यी सबै बकमास कुरा हुन्, यी सबै बकमास कुरा हुन्। कुनै समय तपाईँको चाहिँ हाम्रो गाउँमा घरमा पस्दै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ अछुत भनेर बाहिर निकालिन्थ्यो क्या। तर त्यो म सानै भएर विद्रोही के भने जब म 5-6 क्लास पढ्दै गर्दाखेरि त्यहाँको चाहिँ परिवार विश्वकर्मा र छेत्री, हाम्रो छेत्री बाहुन अहिले थिए, हामी सँगै बसेर सँगै हिँडेर सँगै खाने मान्छे हेर्नुहोस्। त्यो भएको कारणले मेरो जीवनकालभरिको लक्ष्य के हो भने सुधार गर्नुपर्छ भन्ने मात्रै हो। कसैले कसैले विभेद गर्नुहुन्न, यी सबै नेपाली हुन्। हिन्दू धर्म भन्ने नेपाली, बुद्धिस्ट धर्म भन्ने नेपाली, धर्म कुन कुन ठाउँबाट आयो त्यो सब त्यो डजन्ट म्याटर, त्यसले म्याटर गर्दैन क्या साथी हो होइन। म के भन्छु भने हामी पहिलो नम्बरमा मानव बन्नुपर्छ क्या, मानव बन्नुपर्छ। मैले सुन्नु नि, दलितसँग बिहे गरेँ, मेरो छोरो चाहिँ तपाईँको चाहिँ के दलित भएर जन्मेन नि त। दलितसँग बिहे गरेँ, मेरो छोरो राई भएर थोरै जन्मेको हो र, छोरै सार्की भएर जन्मेको हो र, मेरो छोरो के जन्मे, मानव जन्मे क्या होइन। र म राई परिवारमा जन्मे पनि म पछि गएर चाहिँ टाइटलले राई भयो होला, तर जन्मिँदाखेरि म राई जन्मेको हो क्या। त्यो भएको कारणले गर्दाखेरि हामी उच्च निच्च मान्ने त्यो चाहिँ पुरातनवादी विचारलाई अन्त्य गरेर चाहिँ नौलो र अग्रगामी प्रगतिशील समाज निर्माण गरौँ भन्ने मेरो थिम्स थियो। र अहिले श्रमदानद्वारा हामीले गरेको चिज नै थियो है। र अर्को कुरो हर्क साम्पाङलाई पास्टर पास्टर भन्छ। हर्क साम्पाङ यति पास्टर भइदिएको थियो भने धरानमा चर्चै चर्च निर्माण गर्नुपर्थ्यो होला नि त होइन। यसको मतलब फेरि म क्रिस्चियनको विरोधी होइन है, कुनै धर्मको विरोधमा हुँदै होइन है, हिन्दूको विरोधी होइन। धरानमा के गर्नुभयो उहाँले हिन्दू मठ मन्दिर सुधार गर्नको लागि त्यहाँ चाहिँ बजेट दिनुभएको छ, त्यहाँ चाहिँ उद्घाटन गर्नुभएको छ। दोस्रो कुरो चाहिँ उहाँले सुम्ने पारो निर्माण गर्नुभएको छ। तेस्रो कुरो सबैको त्यहाँ के धरानको बहुभाषी पाठशालामा संस्कृत भाषा पढाउँदैन, पढाउनु पर्छ। त्यहाँ यदि कसैले पढाउनु हुन्न भन्छ त्यसको विरुद्धमा म लड्छु, हामी लड्छौँ। त्यहाँ संस्कृत भाषा पढाउनुपर्छ। त्यो बहुभाषी पाठशाला किन निर्माण गर्नुहुन्थ्यो होला उहाँ क्रिस्चियन भइदिएको थियो भने होइन। अर्को कुरो तपाईँको चाहिँ त्यहाँ चाहिँ सबै धर्म संस्कार संस्कृतिको थुप्रै त्यहाँ चाहिँ कल्चरको चाहिँ त्यो चाहिँ प्रतिमा निर्माण गर्नुभएको छ, किन त्यस्तो हुन्थ्यो होला त होइन। त्यो कारणले गर्दाखेरि यो मुलुकमा नि जो राष्ट्रवादी सच्चा देशभक्त हुन्छ नि त्यसलाई लगाउने हिजोबाट आरोप चाहिँ के हो भने नि विदेशीको डलर, क्रिस्चियनको मिसनरी, जातीय र सम्प्रदाय भड्काउनको यो भन्ने जति पनि यो लन्ठोर छ नि, यी प्रत्येकको विरुद्धमा चाहिँ हामीले पहिला यिनीहरूलाई सुधार गरेर लाने कोसिस गरौँ, यति हुन्न भने सशक्त प्रतिकार गरौँ।
हजुर, अब सबैलाई अब भनेपछि अब सबैले विश्वस्त हुनु पर्यो, आरएन राई कुनै पनि जातीय राजनीति होइन, धार्मिक राजनीति त्यो विगतमा थिएन, बाहिर आएको हल्ला अफवाह हो, त्यो होइन पनि होइन।
छैन, म छैन, विगतमा पनि थिएन, म समानताको निम्ति बोले हुँ सधैँ होइन।
अब त्यस्तो हुँदैन भनेर तपाईँको माटोको कसम खानु, अघि खानु भएको थिएन, माटो कसम खानुहोस् न।
होइन अब यहाँले सुन्नु न, यो चाहिँ अब बालबच्चा जस्तो कुरा गर्नुभयो कि यहाँ माटो कहाँ छ खोइ होइन।
होइन होइन,
ल तपाईँले साह्रै भन्नु यहाँ माटो छ, ल ल मट्टीको कसम होइन, म यो मुलुकमा आजसम्म पनि हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि छैन।
हजुर,
म कुनै पनि जातीयवादी हुँदै होइन, म सुधारवादी हुँ, म समानतावादी हुँ होइन।
कोही टिका लाउनु भएन हात होइन,
अब खै यहाँ माटो पनि छैन यहाँले भन्नुभयो होइन। ल यो साथै छ हाम्रो साथी, ल सच्चै भन्नु, ल ल माटोको कसम, म जातीयवादी हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुने छैन।
आज पनि छैन, भोलि हुने छैन।
र मैले पनि भनिहालेँ अघि नै, म जातीय सुधारवादी हुँ, सुधार गर्नुपर्छ। यदि तपाईँले के बुझ्नुपर्छ नि, सुन्नु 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 न सुन्नु न सुन्नु न,
होइन, जो विभेद छ विभेदलाई हटाउनुपर्छ होइन। देशमा आज पनि जातीय विभेद त केही ठाउँ छ, त्यसलाई सुधार्नुपर्छ।
सुधार गर्नुपर्छ क्या, सुधार गर्छ, सुधार गर्छ गर्छ हामी सबैलाई
जो श्रम संस्कृति पार्टीले त्यो सुधार गर्छ, जातीय विभेद हटाउँछ, वर्गीय मुक्ति दिलाउँछ होइन। जातीय मुक्ति मात्रै होइन, वर्गीय मुक्ति, जातीय मुक्ति, सबै नै लैङ्गिक मुक्ति।
सबैलाई ल्याङ्गे। सुन्नु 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 न, तपाईँ एकछिन एकछिन शान्त भई सुन्नु ल। पहिलो नम्बरमा जातीय समानताको निम्ति सबैलाई हामी श्रमदान एकै ठाउँ गराउँछौँ, एकै ठाउँ खुवाउँछौँ, एकै ठाउँ काम गराउँछौँ, यसले सुधार ल्याउन ठुलो पहल गर्छ। दोस्रो नम्बरमा हाम्रो पार्टीको चाहिँ नि अझ तपाईँहरूले पछि देख्नुहुन्छ एउटा काम भइरहेछ, पछि तपाईँलाई थाहा पाउनुहुन्छ।